रिक्सा चढेर हिँडेको कहाँ काममा हिँड्न लाग्यो, अब जान पर्ने भयो देवचुली। यस्तो छ क्या अब के भन्नु यहाँ।
भाइको भ्लग हेरेको थिएँ कि अस्ति मैले भाउसँग जानु भनेको थिएँ 20।
ल फाइनल्ली देवचुलीको नगरपालिका पनि आइयो है। सो हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। सानोतिनो पानी परिरह है, हल्का हल्का बारिस अनि छाता ओढ्दै शिशिर र म कहाँ जान लाग्छौँ शिशिर? शिशिर डुल्न जाँदैछौँ। डुल्न भन्दा पनि एउटा विशेष कामले जाँदैछौँ हामीहरू चाहिँ। त्यो चाहिँ अलिकति अगाडि गएपछि थाहा पाउनुहुन्छ। ल गएँ म। किन जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो डस्टबिनको लागि त्यो स्ट्यान्ड आएको थियो नि त, त्यही स्ट्यान्ड लिनको लागि जाँदैछौँ हामीहरू चाहिँ। शिशिर र म यहाँ छौँ, अगाडि चाहिँ गुइठे ब्लकलाई लिएर जान्छौँ है। नाचौला चट्च भने झारे ब्लकको घर आयौँ हामीहरू। ओ झारे ब्लक आऊ अगाडि, पहेँलो कट्टु हो होइन नि?
सधैँ पहेँलो गरेर
ए ल बा, हामीहरू चाहिँ यहाँबाट चाहिँ रिक्सा लिएर जान्छौँ है त।
आज धमिलो भएर बसेको नि।
धेरै नै छ कि स्ट्यान्डहरू, धेरै छ कि स्ट्यान्डहरू, जोस नै निकाल्नु पऱ्यो नि त। अनि
रिक्सा कसले चलाउँछ?
रिक्सा लिएर जान्छौँ हामीहरू चाहिँ। रिक्सा चलाउने को
उही भएर अनि कसलाई आउँछ र रिक्सा चलाउनु?
उमे ब्लक उमे ब्लकलाई दिने कि चलाउन?
एकातिर मोट्याएर मोट्या मोट्या दिपक हो पर्फेक्ट।
ए ट्राई गरिन्छ है रिक्सा, ट्राई गरिन्छ अब रिक्सा चलाएर। हाम्रो रिक्सा चाहिँ यहाँ डेरीको हो कि, अनि यही डेरीको रिक्सा लिएर जान्छौँ। ओइ मैले सोधेँ लिएर जाऊँ, लिएर जा भन्नुभयो।
के भन्ने हो सोधेर आएको चलाइजाने भन्नु अनि।
कस्तो चलाउनु सक्छ सर रिक्सा?
पर्फेक्ट हो।
यहाँ मलाई देश चलाउँछु भनेर हिँडेको
लाइसेन्स प्राप्त हो।
रिक्साको लाइसेन्स छ।
युवालाई रिक्सा चलाउँछस् भनेर सोध्छ, के भन्ने क्या अब यार।
दुध हल्का पिँदा ल ल होला नि, त्यो एउटा बोतलमा हालेर घर लैजाउँ दुध चिया।
गाह्रो छ है, गाह्रो छ। सक्छस् भन्छ यार, भन्छन् यार, भन्नुहुन्छ यार,
चाय पिने मिलेका।
हो कि नै हो? ओइ शिशिर, देश चलाउँछु भनेर हिँडेको मान्छेलाई यार रिक्सा चलाउन सक्छस् भनेर लगाइदिने। ल यहाँ झारे ब्लक चढौँ म
बाटा
केवाइसीको।
यो हो नि त सही।
ल हो ल यहाँ चाहिँ हाम्रो रिक्सा। ओ ड्राइभर रोक न, म चाहिँ खलासी हो। ओए रोक, ल जाऊँ, ल जाऊँ।
ओए
ल साथीभाइहरू हामी हिँडिसक्यौँ है रिक्सामा चढेर। यो देखा, यसलाई हेर्नु न फेरि साइकल।
देखाउनु क्यारियर।
ए रामा,
गाडी आयो।
भन्ने गरिदिन्छु कि मैले त
खतरा आइदियो क्यारे त बा।
ओइ गाडी आए, गाडी आए, गाडी आए।
रिक्सा चलाउँछ कि
Let's go झारे ब्लक एन्ड उमे ब्लक रिक्सा है त।
कुदाएको आम्मा हो।
भन्नु है जाने भयो पैसा कुदाइदिएको त यार केटाले त।
ओइ ओइ ओइ
ए के हो खतरनाक रहेछ त यो त, पर्फेक्ट रहेछ केटा। चलाउँथिस् पछि नि,
चलाउँदिनँ।
पार्ट टाइम जब हो क्या यार।
केही भन्न छ तँलाई?
केही छैन नि,
रिक्सा चलाउँदा कस्तो लागिरह फिल?
जसिले जस्तो नसोध्नु न फेरि।
मजा आयो नि?
अँ
ल छिटो आउनु न यहाँ, जाने हो हाम्रो रिक्सामा।
अब देवचोली देवचोली
देप्ची जानु पऱ्यो रे फेरि
देवचुली,
अनि
ए यो पो बसेको हो?
देवचुली जानु पर्यो?
अनि ओहो गाडी त डेन्जर छ त।
यो हो नि त सही
रिक्सा त
ए फेरि देवचुली जानु पर्यो रे।
तपाईँ कहाँसम्म हिँड्नु भएको छ नि?
हो
यही देप्ची जानु लानु भयो क्या दाइ, बेलायती नआउनु भएको।
ए अहिले
यतिकै जाने
यत्तिकै जाने देवचुली?
यसो सचिव भएर अलिकति यता हुन्छ नि यार, केही दिमागै दिँदैन यार, खालि भ्लग गर्दै बनाउँछ।
अँ
ए सचिव यार काम छैन सचिव
काम छैन सजिलो।
गाह्रो पर्यो, नढाँटिकन भन्नु न।
हो के।
अनि रिक्सा चढेर हिँडेको कहाँ काममा हिँड्न लाग्यो, अब जान पर्ने भयो देवचुली। यस्तो छ क्या अब के भन्नु यहाँ।
भाइको भ्लग हेरेको थिएँ कि अस्ति मैले भाउसँग जानु भनेको थिएँ 20,000 तपाईँ कहाँ हो?
अँ दाइ ठ्याक्क आउनु भयो रहेछ, म अब छुट्टै कामको लागि हिँडेको थिएँ, अब फेरि देवचुली जान पर्ने भयो।
ल गाइस ब्याक टु होम, अब गोलाघाट भन्दै हाल्नु भएको, ट्याक्क नेट गयो क्या लगायत हेरेको नि दाइले अहिले।
यतैबाट अब फेरि देवचुली है साथीभाइहरू, गाह्रो छ गाह्रो छ, चप्पल लाएर
ब्याक टु, अब ब्याक टु होम गोलाघाटतिर भन्दै ट्याक्क गराउनु भएको थियो कि भ्लग।
यहाँ झारे ब्लक, झारे ब्लक ठिक छ नि, तर मजा आउँदो रहेछ यार।
तर दिपक त डेन्जर आएर रहेछ त, पल्साको छ त भाइरल टिकटकमा।
हजुर अँ चलाएको खौलातिर धन्नै गएन यार, चला तैँले।
हामी पुरा सजिलो हुन्छ होला होइन?
गयो।
ए
भयो छोड्दै ल बस।
ल ओइ म गएँ, ओ छाता लिएर गइदिएँ है शिशिर।
साइन चाहियो नि त्यति कहाँ दिन्छ र साला।
अब त्यो डस्टबिन पछि लिएर आउँला, गाह्रो छ अब देवचुलीतिर जान लाग्यो। ओ तँ कहाँ जान लाग्यो बजार?
म बजार जान लाग्यो।
अब रेडी सेडी भएर घर आएर रेडी भएर अब चाहिँ हिँडिदिनु लागेको देवचुलीको लागि। यता फेरि दाइ हुनुहुन्छ पसल जानुभएको कि, त्यो पानी पऱ्यो भने फेरि रुचिन्छ नि त, त्यसको लागि यसो। पाइलटको बाटोमा धुलो उडाउँदै है त देवचुलीतिर धुलो खाँदै नवलपुरको बाटो हामी यहाँ थुम्सी आइपुग्यौँ। अहिले चाहिँ थुम्सी होइन यतै थुम्सीतिर आइपुग्यौँ है धुलो खाँदै। अब चाहिँ सिधै देवचुली नै गएर भेट्छौँ हजुरहरूसँग। चार्ज पनि छैन कि मोबाइलमा, त्यही भएर कारणले नि धेरै भ्लग बनाउनु पाएन। सिधै देवचुली गएर भेट्छौँ हजुरहरूलाई। ल फाइनल्ली देवचुलीको नगरपालिका पनि आइयो है।
घरि
देवचुली नगरपालिका 3 चोटि भयो यसैमा। गाह्रो छ दाइ, गाह्रो छ। राखिदिउँ। अस्ति सिग्नेचर गरेर लिएर गएको, फेरि सिग्नेचर छुटेछ एक ठाउँमा, अनि आउन पऱ्यो फेरि देवचुली है। अस्ति बाई बाई भनेर गएको देवचुलीलाई फेरि आज आउन पऱ्यो। कति मिनटमा आइयो त हामी ठ्याक्क?
45
गोलाघाटबाट 45 मिनटमा देवचुली नगरपालिका। विश्वास गर्नुभयो हजुरहरूले, 45 मिनटमा आइयो क्या हामी ठ्याक्कै। ल अगाडि देवचुली फाइनल्ली अब सिग्नेचर पनि गरेर सकियो है। सिग्नेचर पनि गरेर आयौँ भर्खरै। अब त दाइ पर्दैन होला नि होइन, अब आउन त पर्दैन होला नि यहाँ देवचुली।
खै पर्दैन भनेको थियो कि
हजुर
एउटालाई अझै सचिवको भनेर गरी के भन्छ
गाह्रो पाइयो, लास्टै दुःख पाइएको, लास्टै अति दुःख पाइयो यार।
गाह्रो छ।
चारचोटि भयो त आएको यार देवचुली चाहिँ।
देख्छु
अब त चल्दै धन्न आज शीतलो दिन गरे जे होस् है, गर्मी छैन अनि पहिलाको जस्तो डुल्न नि परेन अस्तिको जस्तो।
गर्मी छैन।
अस्ति त धेरै ठाउँमा डुल्न पर्थ्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ है। अब हेर्नु होला देवचुलीको अगाडिको।
के हो सब्सक्राइब पुरा भयो?
हजुर
सब्सक्राइब पुरा भयो?
भएन, ल जाऊँ।
किन
खै र उहाँ पुगिसक्यो।
खै चेकिङ छ क्या
ए चेकिङ छ भनेर आइसक्यौँ है। घर पनि आयौँ, दुःख धेरै पाइयो है देवचुलीबाट। आउँदाखेरिको चाहिँ बनाइनँ किनकि अस्ति पनि बनाएको थिएँ नि त जाँदाखेरिको, त्यही भएर कति बनाउनु जाँदाखेरि आउँदाको मात्र भनेर केही इन्ट्रेस्टिङ कुराहरू भएको भए चाहिँ देखाउँथ्यो पनि होला, तर देखाउनु चाहिँ पाइनँ है। दाइ के हान्दै वाइफाई बा ठिक छ।
पासवर्ड के भयो?
अहिले चाहिँ हामी जितपुर आइसकेछौँ अनि यहाँ नगर खाजा घरमा चाहिँ खाजा खान बसेछौँ। अब खाजा आउँछ, खाजासाजा खाइन्छ। 4:30 हुन लाग्यो, बल खेल्न जाने टाइम नै भयो। लगभग 5 बजी त हामी बल खेल्न जानुपर्छ। थकाइ लाग्यो आज, बल चाहिँ छोड्न हुन्न है, जति थकाइ लागे पनि। ल उतै अब खाजा खान्छौँ। भान्जीले मासु खान आउनु मामा भनेर भात खान आएको म यहाँ दिदीको घर है। यहाँ फेरि मासु भनेर बोलाइकन रहेछ के कटर। किन यस्तो गर्यो भान्जी, नडाँटिकन भन।
मिनरल वाटर है।
ऐ कोक भनेको थिइन् पानी
किन मैले किन यस्तो गरेको थाहा तपाईँलाई?
किन
किनकि तपाईँले मलाई भान्जी म करेन्ट चाउचाउ लिएर आउँछु च्यालेन्ज गर्ने भनेर मलाई भोकै राख्नु भयो नि त, त्यसको सजाय त दिनै पर्यो, त्यही भएर।
गाह्रो छ।
हजुर पढ्न कस्तो लाग्छ?
हजुर पढ्न एकदम मजा लाग्छ मलाई,
पढ्न कस्तो लाग्छ?
लौ
पढ्दिनँ
लौ न हात धुनु यसमै
खै उस खै
पानी हाल्नु।
यति त गर्नुपर्छ है फेरि भान्जी भएपछि। हेर्नु यहाँ कटर
मासु चाहिँ नदेखाउने,
मासु खोइ ए यता रहेछ, 4 पिस रहेछ के,
धेरै खाना त दिउँसै आउनुपर्ने, त्यत्रो बोलाएको होला फेरि छ नि।
गाह्रो छ। केही भन्न छ सब्सक्राइबरहरूलाई?
सब्सक्राइब गरिदिनु, छिटो 1000 पुऱ्याइदिनु आज।
ए साँच्ची मेरो चाहिँ 900 सब्सक्राइबर पनि कम्प्लिट भयो है। धेरै धेरै धन्यवाद मेरो युट्युब फ्यामिलीहरू है त। भान्जी तिमीलाई पनि धन्यवाद है।
अनि अब चाहिँ छिटै 1K पनि पुऱ्याइदिउँ है साथीभाइहरू।
यसलाई किन धन्यवाद भन्नुपर्छ कि धन्यवाद?
906 छ मेरो चाहिँ, अब चाहिँ लगभग 94 पुग्यो भने चाहिँ मेरो कम्प्लिट हुन्छ, 1K पनि पुग्छ है। सो पुऱ्याइदिउँ साथीभाइहरू है, हजुरहरूकै साथ सपोर्ट रह्यो भने 1K पनि धेरै बेर लाग्दैन। यहाँ फेरि स्न्याप बनाइहाल्थिन् कि भान्जीले, फेरि कस्तो भ्लग बनाउँदा पनि स्न्याप बनाउँछिन्, लाज लाग्छ भनेर। ल भात खाऊँ अब।
गाइज होइन, अनि हाम्रो चाहिँ 1K subscriber पुग्न लागेको छ उमे भ्लगमा। सबैले माया गरिदिनु होला। अनि त्यसपछि हजुरहरूले माया गर्नु भयो भने अवश्य नै हाम्रो 1K subscriber पुग्छ होइन। अनि त्यसपछि 1K subscriber पुग्ने बित्तिकै त्यसपछि उमे भ्लगमा म पनि आउँछु होइन। त्यसपछि तपाईँहरूलाई प्र्याङ्क भिडियो खतरा खतरा भ्लग लिएर आउनेछौँ हामी, त्यही भएर सबले सपोर्ट गर्नु होला है। अनि त्यसपछि नि गाइज अहिले त लिची खानुपर्छ नि त, अनि लिची खान मन लाग्यो भने चाहिँ उमे भ्लगको घर लिची छ, चोर्न आउन सक्नुहुन्छ। र त्यही हो गाइज, सबैले साथ सपोर्ट दिनुहोला, त्यसपछि माया गरिदिनु होला र हाम्रो उमे भ्लगलाई चाहिँ 1K subscriber पुगाइदिनु होला।
भान्जा बियर बाइक हो, बियर हो मेरो, जल पऱ्यो, जल पऱ्यो।
ल कावासाकी कावासाकी निन्जा यस्तोहरू हेर्नुहुन्छ?
ल तिमी चाहिँ कहाँ हिँडेको?
म पेट घटाउन कस्तो मोटाएको म
बाफ रे बाफ, मलाई छोड्न हिँडेका भान्जा भान्जी गएर हो
फेरि अब भ्लगरलाई फेरि कसैले लैदियो भने, किडन्याप गरिदियो भने माइजूहरूले, अरू त सक्दैन।
कहाँ? ओहो भ्लगर फेरि साह्रै राम्रो खगेर किडन्यापै गर्ने जस्तो छ।
हाम्रो अनरौलीभरिको बेस्ट भ्लगर हो तपाईँ।
ओहो साथीभाइहरू अहिले चाहिँ म बल खेलेर पनि आइसकेँ। अनि दिउँसो चाहिँ गइयो सर र त्यहीँ देवचुली गइयो, अनि त्यस्तै भयो कि सर र गइयो सर र आइयो, बिचमा केही नै भएन कि भ्लगिङ गर्नको लागि। अनि अस्ति पनि त बनाएको थिएँ नि त त्यही देवचुली नै गएको, अनि कति बनाउनु त्यहीँ देवचुली गएको पनि केही नयाँ कुराहरू भए चाहिँ गराउँछु भन्ने सोचेको थिएँ, तर त्यस्तो नयाँ कुराहरू चाहिँ केही भएन। गइयो सिग्नेचर गराइयो आइयो, अनि आइसकेपछि त्यही खाजासाजा खाइयो, अनि खाएर अनि यता बल खेल्नतिर आइयो। त्यस्तै त्यस्तै भयो। आज स्ट्यान्ड लिएर आउने भनेको नि बिच बाटोबाटै दाइले लिएर जानुभयो है देवचुली। अब चाहिँ खासै राम्रो चाहिँ भएको छैन होला आजको भ्लगिङ, के कस्तो लाग्छ एकदम धेरै माया देखाइदिनु होला। आजको लागि चाहिँ यहीँ बिदा माग्छु है। हस् त धन्यवाद, भोलि फेरि नयाँ भिडियो लिएर आउने नै छु। आजको लागि टाटा बाई बाई।